केपी शर्माको बाइट आएको छ नि त होइन, यो हामीले गरेको होइन, यो हाम्रो पुलिस फोर्सबाट चलेको होइन भनेर।
उहुँ, उहुँ,
म त्यहीँ छु, पुलिसले गन चलाउँदाखेरि हामी त्यहीँ छौँ, सबैजना जनता त्यहाँ छ, भिडियो प्रुफ छ, योभन्दा बेसी प्रुफ कसरी चाहियो? तीन टाउके तिनैचोटि राउन्ड गरेर यत्रो वर्ष उहाँहरू बाहेक को चाहिँ बन्नुभएको छ? नयाँ मान्छेले अपर्च्युनिटी पायो छैन नि त।
उहुँ,
This Nepal is a very beautiful country, अनि प्लस यत्रो भएको छ, यसको लागि केही डेभलप गर्न थाहा छ कुन कुन क्षेत्रमा कसरी डेभलप गर्नुपर्छ भनेर, तर एउटा प्रपर रोड म्याप नभइकन म बाटो बिराउँछु भन्ने त मलाई पनि छ नि त।
उहुँ, उहुँ।
मलाई प्रपर रोड म्याप मैले यसरी नहेरिकन म हिँड्न त सक्दिनँ नि त। मलाई एउटा रोड म्याप चाहिएर म यो डिरेक्सनमा यसरी हिँड्नुपर्छ, मैले यस्तो गर्नुपर्छ, मैले यहाँको मान्छेलाई यसरी सिकाउनुपर्छ, मैले यसरी गर्नुपर्छ, यसरी नलेज आफूमा पनि हुनुपर्छ अनि अरूलाई पनि गर्नु।
कतै कुहिरोको काख पो भइहालिन्छ कि, बाटोको त्यो मिसअन्डरस्ट्यान्डिङ पो हुन्छ कि भन्ने डर त्रास त्यसो भए जेन्जीहरूमा। त्यही भएर एउटै जेन्जीहरू नगएको, तपाईँ मात्रै होइन अन्य जेन्जीहरू पनि गएन।
होइन अरूको होइन, अरूको मलाई थाहा छैन कि म चाहिँ
एज अ युवा पुस्ताबाट सबभन्दा कम एजमा तपाईँको अहिले सञ्चार मन्त्री जगदीश खरेल हुनुभएको छ, 42 वर्षको। नभए त सबै म्याच्योर केपी ओलीकै पुस्तामा गयो क्या। त्यो विडम्बना एउटा दुःखको कुरा पनि त हो नि, त्यसलाई स्वीकार्नुहुन्न?
त्यो म स्वीकार्छु, म नस्वीकार्ने भन्ने छैन। त्यो दुःख त मलाई पनि लागेको, कतिलाई नलागे हुनसक्छ, कतिले यो राम्रो काम गर। मैले एउटा आवाज पनि उठायो, डिस्कोर्डमा गरेर प्रधानमन्त्री चुनिन्छ त भनेर मेरो एउटा क्वेसन मार्क के, म एउटा जेन्जी हुनाको नाताले नि मैले गर्न पाएँ नि त त्यो क्वेसन मार्क। एउटा एपबाट सुशीला कार्कीज्यूलाई प्रधानमन्त्री बनाउने भनेर भन्दाखेरि मेरो दिमाग यसो एउटा प्रपर एजेन्डा छैन, एउटा प्रपर मिटिङ छैन, यत्रो करोडौँजना निस्केको छ, सबैको अप्रुभ चाहिन्छ भन्ने पनि छैन नि त। तर जुन सर्टन पिपल्सहरू छ होइन, त्यो मान्छेको एउटा फर्मेसन, ग्रुप फर्मेसन, युनिटी भएर बसेर गरेको भए आज कोही अर्कै हुन्थ्यो कि, मोर क्यापेबल पर्सन आउँथ्यो कि भन्ने मेरो सोच। मैले आवाज पनि उठाएको छु, कसरी डिस्कोर्डमा प्रधानमन्त्री चुनिन्छ एउटा एपमा, त्यही नि कति हजार कति यति थोरै
6000 जेन्जीहरू भनिएको थियो, को को सामेल भए, कसले जेन्जी आन्दोलनै हाइज्याक गरे, या त अत्तो पत्तै भएन।
त्यो भएर गभर्मेन्ट फर्मेसन हुन्छ भनेर शुद्ध मैले सोसियल मिडियामा आवाज उठाएको मान्छे हो है म। यसरी हुँदैन, एउटा प्रपर एजेन्डा, हामीलाई पनि एउटा प्रपर एजेन्डा चाहिएर एउटा जेन्जीसँग बसेर जो पनि इन्टर्न गभर्मेन्ट हुन्थ्यो उहाँले एउटा अग्रिमेन्ट गरेर हाम्रो पुरै माग के हो, कसो हो, उहाँको के हो, यो नेपाललाई कसरी बनाउन सक्छ भनेर एउटा प्रपर एजेन्डा बनाएर एउटा गभर्मेन्ट फर्म पनि गर्न सकिन्थ्यो नि त हामीले।
तर जे भए पनि अब त्यस्तो चित्त दुखाइहाल्ने यो अन्तरिम सरकारमा जुन अब प्रधानमन्त्रीदेखि अन्य मन्त्रीहरू छन्, लगभग देशको लागि केही न केही योगदान दिएका, जनताको मनमुटुमा बस्न सफल भएका योग्यहरू नै देखिए नि त। जस्तो 8 कक्षा फेल केपी ओलीले जस्तो शासन सत्ता हाँक्नु परेन, पूर्व प्रधान न्यायाधीश भइसक्नु भएको सुशीला कार्कीदेखि कुलमान घिसिङ ऊर्जा मन्त्री त्यतिकै योग्य हुनुहुन्छ, महावीर पुन अझ वैज्ञानिक हुनुभयो, शिक्षा मन्त्री हुनुभयो होइन, जगदीश खरेल पनि एउटा क्यापेबल जर्नलिजम होइन, अन्य व्यक्तिहरू जुन अर्थमन्त्री पनि जुन अब पहिलाको अर्थ सचिव हो होइन, एउटा अर्थविद हो रामेश्वर खनाल भनेपछि केही न केही गर्छन्, आशा त राखौँ न होइन र, आशा त राख्नुपर्छ नि, निराशा भइहाल्ने हो र।
हो
केही टाइम त हेरौँ न, यत्रो 34-35 वर्ष त लुटे शासकले जनता चुप लागे भने 6 महिना हेरिदिउँ न, के जान्छ र होइन र।
त्यही त, त्यो इन्टर्न गभर्मेन्टको त्यही नै हो, 6 महिना नै त कुर्ने त होइन नि त, हामी पनि 6 महिनाको टाइम।
जुन यो चुनाव हुन्जेलसम्मको पिरियड त कुरौँ न, सुरुवातमा त अब फागुन 21मा भनिएको छ, होला नहोला।
मेरो एउटा क्वेसन होइन to everyone out there, हामीले यत्रो गरेको बाबतमा यो 6 महिनापछि के त्यही पार्टीगत रूपमा मान्छे आएर चुनाव लड्ने हो त? यो खारेज किन गरेन, यो पार्टीहरू खारेज किन गरेन? गर्नुपर्ने थियो कि थिएन? किनकि हामीलाई यहीबाट यही निकालेर यही हामीलाई यही सिद्धाउनु थियो, हामीले एउटा टाइममा सिद्धायो, तर 6 महिनापछि यो फेरि आउँछ त, यो कसरी भोट कसरी गर्ने?
चुनाव आउँदाखेरि मान्छे के रूपमा आउँछन् त? पार्टीगत रूपमा अब कोही एमाले काङ्ग्रेसबाट नै त आउने होला नि।
त्यो त अब जस्तो पार्टी त कसरी निषेध हुन्छ र? तपाईँको यही संविधान जोगाउने, गणतन्त्र जोगाउने, राष्ट्रपतिको विज्ञप्ति पनि आयो राष्ट्रपति कार्यालयमा भनेपछि गणतन्त्रमा दल त निषेध हुन्न, बरु भ्रष्टाचारीलाई निषेध गर्न मिल्यो। काङ्ग्रेस एमाले माओवादी त कसरी निषेध हुन्छ र?
यस्तो हो, सुन्नु है, जस्तो कि प्रचण्डले एउटा बाइट दिनुभएको थियो अस्ति भर्खर न्युजमा, हिटोल अब हामी पार्टीको भवन सभ्य र भव्य बनाउँछु।
दलीय व्यवस्था हो नि त यो।
उहाँहरूलाई देशप्रति त्यति नै माया भएको भए आज देशको लागि केही गर्नुपर्छ, अब देशको लागि केही गर्नुपर्छ, यत्रो ठाउँहरू, यत्रो इम्पोर्टेन्ट ठाउँहरू जलेको छ, यत्रो नाश भएको छ, उहाँहरूले त त्यो अब ल मान्छेकै मन जित्नु भए पनि, ल आफ्नो मन पनि होइन आफ्नो पापै मेटाउनु भए पनि त्यो भन्नुपर्ने थियो। तर उहाँको बाइट के आयो फर्स्टमा निस्किने बित्तिकै, मिडियामा आउने बित्तिकै अब हामी पार्टीको भवन सभ्य र भव्य बनाउँछु भनेर बाइट दिनुभएको छ। अनि म के सोचिरहेको छु भने अब यो 6 महिनापछि पनि उहाँहरूकै मान्छे आउने हो र, उहाँहरूकै शासन फेरि चल्ने हो र, यो यसमा त I'm even confuse है।
तपाईँहरू पनि त कन्फ्युज भइरहनु भएको छ नि।
अब तपाईँहरू नभन्नु कि तपाईँ भन्नु, म कन्फ्युज भए
6 महिनामा 6 महिनामा अहिले तपाईँहरूले ट्र्याक चेन्ज गर्नुभयो, देश हाँक्न अलिक सकिँदैन कि भनेर विचलित हुँदै गर्दा जेन्जीहरू 6 महिनामा चाहिँ कसरी एडभान्स भएर आउँछन् त भन्ने कुरा हो नि त।
होइन।
त्यस्तो के छ त जादुको छडी 6 महिनामा अहिले विचलित भएका जेन्जीहरू क्यापेबल भएर आउने वे चाहिँ के हो त फेरि?
सबैलाई अप मैले भने त proper agenda, proper road map, proper unity. फर्स्टमा त रोड म्याप भन्दा पनि सबसे पहिला भनेको unity is the key for everything के। आफ्नै दाजुभाइ दिदी बहिनी यसरी एकजुट भएर ल अब हामीले देशको लागि यो गर्नुपर्छ भनेर पनि निस्किन सक्छौँ नि त 6 महिनापछि। हामीले यही बुढोपाकालाई दिनलाई त हामीले यत्रो हामी जस्तो मान्छेहरू यतिजना शहीद त हुनुभएको होइन नि त। जनआन्दोलन, जुन जनआन्दोलन 19 दिन भएको थियो त्यसमा 18 जना मर्नु, 18 जना शहीद हुनुभएको थियो होइन। तर यो प्रोटेस्टमा एक दिनमा 27 भन्दा नि बेसीजना शहीद हुनुभयो कि भने।
त्यतिखेर त दलको स्वार्थको लागि जनआन्दोलन भयो, उनीहरू शासन सत्ता कुर्सीमा पुग्नको निम्ति सात दलले रिभोल्युसन गरे। तर अहिले त समग्र देश बचाउनको निम्ति तमाम युवादेखि वयस्कदेखि वृद्धदेखि सबैले रिभोल्युसन गरे हो नि।
त्योभन्दा अगाडि पनि एउटा प्रोटेस्ट पनि भएको थियो तिनकुनेमा। तिनकुनेमा पनि सबैजना निस्केको होइन, तर सर्टेन पिपललाई त रेभोल्युसनै चाहिएर पनि त्यति बेला पनि निस्केको हो नि त। त्यति बेला पनि मान्छे शहीद हुनुभएको त्यति बेला नि भयो।
दुईजना शहीद हुनुभयो, सुरेश रजक र सबिन महर्जन।
त्यति बेला म पनि त्यहाँ थिएँ, त्यो घटना बिनमा म पनि त्यहाँ थिएँ, म पनि गएको। म एज अ जेन्जी म त्यो रेभोल्युसनमा पनि ल ठिकै छ नि त, राजा पनि आए पनि एउटा अभिभावकको रूपमा आएर सबैले चान्स पाउनु पर्यो, एउटा अभिभावकको पोजिसनमा मात्र बसिदिनु पर्ने मेरो भनाइ थियो।
भनेपछि अब जुन किसिमले अब नेपालमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जनताले निर्वाचित गर्ने, अभिभावकको रूपमा राज संस्था फिर्काउने भन्ने तपाईँको माग।
त्यो गर्दा त झनै राम्रो भयो नि। मेरो हिसाबमा के सबैजनाको आफ्नो पर्सपेक्टिभ छ, म त्यसलाई सम्मान पनि गर्छु, मेरो पनि पर्सपेक्टिभ, किनकि हामीलाई हाम्रो धर्म, पहिचान, संस्कृति, सभ्यता सबै बचाउनु पर्ने छ नि त। राजाले फेरि राजसंस्थै आएर पुरै त्यो पञ्चायतकालको राज संस्था पनि चाहिएको होइन नि त हामीलाई त। एउटा अभिभावकको रूपमा राजा मात्र बसिदिनु भयो भने हाम्रो केही पहिचान, केही धर्म, केही संस्कृति, केही सबै कुरा बचिन्छ कि भनेर। किनकि जे जस
जस्तो एउटा घरमा बाउ भएन भने घर बिग्रिन्छ, लथालिङ्ग हुन्छ, त्यस्तै गरी अहिले नेपालमा अभिभावक छैनन्, अभिभावक राज संस्था हो, राजा हुन्, उनी नभएपछि तहस नहस भइरहेछ भन्ने तपाईँको विचार।
हो मेरो विचार हो यो चाहिँ। किनकि अभिभावक नभएको घरमा छोराछोरी बच्चाहरूले आतङ्क बाहेक केही मचाउँछ नि त, मचाउँदैन नि त। इभन म मेरै घरको कुरा गर्छु, इभन मेरो पेरेन्ट्स हुनु भएन भने हामी कजन मिलेर हामी के गर्ने, बदमासी काम त गर्ने हो नि।
कहिले राम्रो काम त भएको छैन नि त।
घरमा जतिखेर आए पनि भयो, जोसँग सङ्गत गरे पनि भयो, जहाँ गए पनि भयो।
जहाँ गए नि भयो, जे खाए नि भयो, त्यो हामीलाई त त्यो पर्छ नि त। तर जब घरमा एउटा अभिभावक भइसकेपछि त एउटा जस्तो भए नि डर हुन्छ, ए यस्तो यो गऱ्यो भने यस्तो सजाय पाउन सक्छ है हामीले, यो चाहिँ गर्नु हुँदैन, सहीलाई सही गलतलाई गलत भन्ने बाटो देखाइदिने मान्छे पाउँछौँ हामीले। त्यो चाहिँ मलाई लाग्छ कि, किनकि हाम्रो जस्तो कि मैले भने त हाम्रो पीडित दुखी गरिब मान्छेहरूलाई धर्म परिवर्तन गर्नलाई मान्छेहरू बाहिरबाट यहाँ नेपाल भित्रिएका छन्। इभन यो पहिलाको गभर्मेन्टहरूको मान्छेहरू मिलेर पैसा आदि खाने, पैसा उनीहरूलाई आदि दिएर मान्छेलाई धर्म परिवर्तन गर्न लगाएको छन्। त्यो त हामीलाई चाहिएको होइन नि त। के हाम्रो यो वैदिक सनातनी धर्म भन्छ, त्यसमा हाम्रो किराँती, हाम्रो हिन्दू, हाम्रो बुद्धिस्ट सबै पर्यो।
बौद्धिस्ट।
इभन हाम्रो नेपाली मुस्लिम्सहरू, नेपालमा पहिल्यैदेखि राजसंस्था भएकोदेखि ल्याएको मुस्लिमहरू सबै कल्चर त थियो नि त। तर अहिले के भयो भन्दाखेरि म एउटा हिन्दू छु भने मलाई एउटा क्रिस्चियन कहीँबाट आउनुभएको मान्छे, मैले I don't have any hate for Christian people चाहिँ, म I respect their religion as much as I respect mine, होइन त। के होइन, तर जुन मान्छेले, म मान्छेलाई पनि दोष दिनु, म पहिला गभर्मेन्टलाई दोष दिन्छु, किन त उहाँहरू पुरै मिलेर सहभागिता भएर दुईजनाको बिचमा कुरा भएर मान्छेहरूको ठाउँ घर घरमा गएर तपाईँ धर्म परिवर्तन गर्नुहोस् भनेर त यत्तिकै मान्छे पनि यत्तिकै पागल त होइन होला नि त। एक्लै म जान्छु घरमा गर्छु, एउटा गभर्मेन्टसँग लिङ्कअप नभइकन मान्छेले आँट गर्छ त? त्यस्तो धर्मै परिवर्तन गराउन आउने मान्छेले आँट गर्छ गभर्मेन्टसँग लिङ्कअप नहुनुन्जेलसम्म? गर्दैन नि त, होइन?
अनि त्यतिखेर अब शासकहरू नि त होली वाइनका मतियारहरू थिए नि त, होली वाइन खाएका हो नि त, स्वाभाविक हो नि।
होइन, यस्तो हो नि त। सो होली वाइन खानु अपराध होइन, एउटा धर्मलाई रेस्पेक्ट गर्नु अपराध होइन, यो आफ्नो इच्छाले धर्म परिवर्तन गर्नु पनि अपराध होइन, तर बाध्यताले धर्म परिवर्तन गराइदिने चाहिँ अपराध हो के। म त्यति भन्दैछु, आफ्नो इच्छाले धर्म परिवर्तन गर्नु नि अपराध होइन। अरूले आएर म केही लोभ लालच ब्रेन वास गरेर धर्म परिवर्तन गराइदिनु चाहिँ अपराध हो क्या। म
जस्तो अब जेन्जी आन्दोलनमा सरिक हुनुभयो, तपाईँको आवाज अब जसरी गुन्जियो होइन, व्यापक दुनियाँले रुचायो, विश्व सामु पनि पुग्यो, एक किसिमको परिवर्तन हुने हुने एउटा माहौलमा पुग्यो पनि सम्भवतः अब बिस्तारै चेन्जेस होला पनि, त्यति चाँडै निराश नहौँ, तातै खाउँ तातै मरिजाउँ पनि तिर पनि नजाउँ। तपाईँ त्यो आन्दोलनमा जाँदै गर्दा तपाईँका भाइ साथी होइन, हरेक युवा युवतीहरू जसलाई राज्य सत्ताले ताकी ताकी गोली हानेर सडकमा ढाल्यो, मृत्युवरण गरे, त्यो माहौललाई चाहिँ कसरी लिनुभयो? पीडा भएन तपाईँलाई?
कसरी पीडा हुँदैन? आफ्नै आफ्नै नभए नि रगत त हाम्रो नेपाली हो, रगत हाम्रो रातो हो, आफ्नै हो के। आफ्नै नेपाली दाजुभाइ दिदीबहिनीको टाउकोमा गोली लागेर यसरी हातमा मान्छेले त्यो पार्ट्सहरू समात्दाखेरि मैले त्यहाँ देख्दाखेरि त्यो आफूलाई नि भक्कारेर रुन मन थियो कि किन यो, किन नरुनु, रुँदैन मान्छे।
रुनुभयो?
जे जस्तो भए नि आफ्नो आँखा अगाडि आफू सरी उमेरको आफूभन्दा सानो मान्छेहरू सुद्धा शहीद भएका छन्। त्यो देख्दाखेरि मलाई मात्र होइन, यो हाम्रो नेपालमा सबै मान्छेलाई पीडा पुगेको छ कि। सबैलाई नपुगेको भए दोस्रो दिनमा सबैजना उत्रेर पनि आउँदैनन् थिएन होला नि त। एउटा सामान्य भावै यो यस्तो यो मतलब हुन्थ्यो त। एउटा सानो सानो बच्चालाई ताकी ताकी गोली हान्दाखेरि त प्रत्येक घरको मान्छेलाई जुनै ठाउँ जुनै त्यो रगतको आफ्नै नाता हुनुपर्छ भन्ने होइन कि। रगत त रातो, हामी नेपाली हो। फर्स्टमा हामीले त्यही सोच्नु पऱ्यो, यो यसको छोरी, यो यसको छोरा, यो कास्टको, यो धर्मको सोच्ने होइन नि त। हामी एउटा मातृभूमिमा बसिसकेपछि हाम्रो मातृभूमि, हाम्रो रातो रगत, हामी परिवार हो भनेर बुझेर बढ्ने हो। त्यस देख्दाखेरि इच एन्ड एभ्री पर्सनलाई चित्त दुखाइ छ कि कतिजना आफ्नै नभए पनि रुनु भएको छ
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
होइन त। एउटै मालाई नेपाली त हो नि, नेपालीलाई नेपालीले गनेन भने कसले गन्छ त? मैले कोही कोही मान्छेलाई सहयोग चाहियो रे, गर्ने नसके मैले गर्न सक्छु भने त मैले सहयोग गर्न मिल्यो नि त। मलाई यो चाहियो, मलाई त्यो चाहियो भनेर गर्ने होइन नि त। मैले कसरी गर्छु भने रगत हाम्रो रातो हो, हामी नेपाली हो है।
सबैलाई काटे दुख्छ।
सबैलाई काटे दुख्छ, सबैलाई काटे एउटै रगत आउँछ, त्यो रातो रगत आउने हो कि होइन? यो जातको, यो धर्मको, यो यस्तो भनेर सोच्ने होइन नि त। त्यो भएर हुँदै हुँदैन कि।
जस्तो अब हामी अन्तिममा पनि छौँ, अब के चाहिँ भइदियो भने ठ्याक्कै हाम्रो देश बन्छ, नेपाल आमा खुसी हुन्छन्, नेपाल आमाले सुखको सास फेर्छ त थोरै खुलाइदिनुहोस् अन्तिममा।
एउटा यसो एउटा अब करप्सन नहोस्, भएको बाफतमा, भएको खण्डमा पनि होइन, आफ्नो देशलाई विकास गराइदिनु पर्यो के। विकासले मात्र होइन, कतिजनाको लागि रोजगारी दिनु पर्यो, गुड पेमेन्ट सिस्टम हुनु पर्यो। यत्रो ट्याक्स, यत्रो महँगाई बढ्दाखेरि ल कुनै सर्टन मान्छेले तिर्न सक्छ होला त्यो महँगाई बढ्यो, त्यो अरू मान्छेहरूले के गरी खाओस् त्यो विषयमा नि हेर्नु पर्यो। पुलिस प्रशासनले पार्टीको लागि होइन, जनताको लागि काम गर्नु पर्यो क्या। फर्स्ट अफ अल यत्रो हेटनेस पुलिस प्रशासनको लागि एभ्री कन्ट्री होइन, हाम्रो नेपालमा एभ्री जेनेरेसनले पुलिस प्रशासनलाई किन हेप्छन्, किन मन पराउँदैन? किनकि पुलिस प्रशासनले आजसम्म जनताको लागि भनेर कामै गर्नुभएको छैन कि। पुलिस प्रशासनले जहिले पनि एउटा पार्टीको मान्छेलाई गरेको छ। पुलिस प्रशासन गुलाम भए पार्टीको, पार्टीको मान्छेहरू गुलाम भए पैसाको, अनि नेताहरू गुलाम भए विदेशीको, विदेशीको गुलामहरू त हो नि नेताहरू, विदेशीको गुलाम भए नेताहरू, नेताको गुलाम भए पुलिस प्रशासन, अरू मान्छे, अन्य मान्छेहरू, अनि हामी कसको गुलाम भए? सबैको गुलाम भएर बसिरह्यो। किनकि हामीले त केही अपर्च्युनिटी नै पाएन, पढ्नलाई नि अपर्च्युनिटी पाएन, रोजगारी पनि पाएन, महँगाइ नि त्यति भयो, यत्रो भ्याट। हामी एउटा रेस्टुरेन्टमा खान जाऊँ, साथीभाइहरू हुन्छ, कहिलेकाहीँ सबैसँग पैसा नहोला, 1000 2000 होला, जाँदाखेरि 10जना जाला, काहीँ घुम्न जाला, त्यहाँ गर्दाखेरि खानेकुरा मगाएर 13% भ्याट प्लस 10% सर्भिस चार्ज, त्यो त्यत्रो भ्याट र सर्भिस ट्याक्स तिर्दाखेरि हामीले के पाइरहेको छौँ त? अनि काहीँ घुम्न गयो, पुलिसले त ल एज अ रङ ट्राफिकको हिसाबमा ल रङ गर्दाखेरि रङ भन्दाखेरि त उ त्यो गर्नु पऱ्यो, तर एभ्री टाइम रङ गर्दा ल कोही कोही गर्लफ्रेन्ड र बोयफ्रेन्ड घुम्न गइरह होला, ठ्याक्क चिट काटिदिन्छ, त्यो फ्रस्ट्रेसन त हुन्छ नि त। चिट काट्ने कि पहिला फर्स्टमा सम्झाउने अनि पछि एउटा वार्निङ दिएर छोड्ने भन्ने पनि हुन्छ। Laws are in a various different type of in way होइन त, कतिवटा वेमा हुन्छ। तर सिधै जहिले गयो चिट काट्दैछ, चिट भएन भने 100 200 चाहिएको छ, पुलिस ट्राफिकमै भ्रष्टाचार के। त्यो यो त आफ्नो के भन्छ जनताको सेफ्टी र सेक्युरिटीको लागि राखेको हो नि त ट्राफिक पनि।
युवाहरू मारिए, एक किसिमले काँधमा किताब बोकेर छातीमा गोली खाएर जेन्जी विद्यार्थीहरू मारियो। त्यस पश्चात जुन किसिमले परिवर्तन आइसकेको थियो, अन्तरिम सरकार पनि गठन भयो, के परिवर्तन भयो जस्तो लाग्छ तपाईँहरूलाई?
परिवर्तन भएको त छैन, तर यो हालसालमा भएको कारणले अलिकति टाइम लाग्छ कि भनेर सोचेर बसिरहेको। तर जुन यो हाम्रो आन्दोलनको बिचमा जुन पहिला फर्मर प्रेसिडेन्टहरूले जुन अर्डर दिएर हाम्रो के भन्छ प्रोटेस्टलाई एकदमै आतङ्क मचाइदिनु भयो गोली प्रहार गरेर, त्यो गरेको हिसाबमा अहिले इन्भेस्टिगेसन गर्दा गर्दै पनि उहाँहरूको अगाडि त सलिड प्रुफ छ, किनकि उहाँहरूले नै गरेको हो भने चाहिँ उहाँहरू त हत्याराहरू हो। उहाँहरूलाई ल सेक्युरिटी दियो, 10 दिनसम्म शिवपुरी लहर पनि राखियो, त्यसपछि छोडेको अन्तर्कालमा किन उहाँहरूलाई पक्राउ गरेन, जेलमा हालेको छैन अहिलेसम्म? त्यो पनि एउटा क्वेसन मार्क आएको नि त। हामीलाई त अन्याय चाहिए होइन नि त, हामीलाई त न्याय चाहिएर हामीले यो गभर्मेन्ट फर्म गरेको। हामी त यति फेडअप भइसकेको थियौँ कि हाम्रो यस्तो सुन्दर देशलाई एभ्री टाइम एउटा इन्टरनेसनल मिडियामा the most corrupted country भनेर चिनिँदाखेरि हामीलाई पनि दुःख लाएर उसै त बलिरहेको आगोमा पेट्रोल थपिदिएको, जुन चाहिँ यो सोसल मिडिया ब्यान गरेर है, यो प्रोटेस्ट सोसल मिडिया ब्यान गरेर भएको प्रोटेस्ट होइन, जुन यो इन्डियन न्युज र इन्टरनेसनल न्युजले देखाएको छ नि, जेन्जीहरूले सोसल मिडिया ब्यान गरेर, यो सोसल मिडिया त एउटा घिउमा आगो पेट्रोल थपिदिने काम मात्र गर्यो।
आगोमा घिउ पेट्रोल हालिदिने काम होइन।
त्यही त, यो
जस्तो तपाईँहरूको सरस्वती माग सुरुवातमा सोसियल मिडियाको ब्यानदेखि अब जुन करप्सनको विरुद्धमा आन्दोलन रिभोल्युसन सुरु भएको थियो, त्यस पश्चात 23 र 24 गते जुन राज्यतर्फबाट दमन भयो, युवाहरूलाई मारियो होइन, रगतको खोला बग्यो, त्यतिखेरका जुन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकदेखि काठमाडौँका सिडिओ पक्राउ पर्नु पर्ने थियो सुरुवाती फेजमा विथआउट इभिडेन्स भन्ने कुरा।
यस्तो विदाउट एभिडेन्स, एभिडेन्स त 3 करोड जनता छ यता, उहाँहरू पदमा बसेर रेजिग्नेसन दिएपछि त उहाँहरूको प्रति 3 करोड जनता एभिडेन्स छ, योभन्दा बेसी के चाहियो? उहाँहरूले त अहँ चोरले म चोर कहिले हो भन्छ त, भन्दैन नि त होइन। जस्तो कि केपी शर्माको बाइट आएको छ नि त होइन, यो हामीले गरेको होइन, यो हाम्रो पुलिस फोर्सबाट चलेको होइन भनेर बाइट आएको छ।
उहाँले भन्नुभएको थियो हामीले त्यो निर्देशन आदेश पनि दिएको थिएन, पुलिसले गोली पनि हानेको थिएन, अनि पुलिससँग नभएको स्वचालित हतियार कसरी चल्यो
होइन, आदेश नदिकन पुलिस झुटै बोलिरहेको छ नि।
भनेपछि झुट बोल्दै हुनुहुन्छ त्यतिखेरका प्रधानमन्त्री।
म त्यहीँ छु, पुलिसले गन चलाउँदाखेरि हामी त्यहीँ छौँ, सबैजना जनता त्यहाँ छ, भिडियो प्रुफ छ, योभन्दा बेसी प्रुफ कसरी चाहियो? पुलिसको पनि एउटा फर्मेसन हुन्छ क्या, जस्तो कि एउटा ब्यारिकेड तोड्न गइसकेको खण्डमा चाहिँ होइन लाठी चार्ज चलाउनु पर्ने, लाठी चार्जले भ्याएन भने वाटर ट्याङ्क चलाउनु पर्ने, वाटर ट्याङ्कले नि भ्याएन भने असुर ग्यास, टियर ग्यास चलाउनु पर्ने, त्यो खण्ड भएन भने बल्ल फायरिङ सुरु हुन्छ होइन त। फायरिङ पनि यता पहिला हवाई फायर सुरु हुन्छ कि, हवाई फायरले नि चलेन भने खुट्टा काहीँतिर हानेर रबरको गोली हानेर हवाई फायर गरेर तर्साउने हो कि, त्योबाट भएन भने चाहिँ सुट आउट गर्ने हो।
रबरको गोली हान्नु पर्ला।
उहाँहरूले त के गर्नु भएको छ हो, एकैछिनमा लाठी चार्ज पनि गर्नुभएको छ, एकैछिनमा वाटर ट्याङ्क पनि गरिदिनु भएको छ, असुर ग्यास यत्तिकै हाल्नु भएको छ, असुर ग्यास पनि एक्सपायरी टियर ग्यास हाल्नु भएको छ। जस्तो कि हाम्रो म एउटा घटना जोडी जुन तिनकुनेको घटनामा थियो, त्यहाँ पनि एउटा युवाले ज्यान गुमाउनु भएको थियो, त्यति बेला पनि टियर ग्यास, हजुर टियर ग्यास एक्सपायर नै थियो।
सबिन महर्जन।
अनि त्यो फायरिङ यस्तो ताकी ताकी गरेको छ, हवाई फायर गरेन कि। पहिला त हामी गएको त कोही स्कुल युनिफर्ममा थियो, कुनै कलेज युनिफर्ममा थियो, कोही यति। हामीले एउटा यो आन्दोलन सुरु गर्नुभन्दा अगाडि माइती घरकै अगाडि सबैजना बसेर हामी आतङ्क मचाउन आएको होइन, हामी शान्तिपूर्ण गर्नेवाला छौँ, यो सबै भनेर हामीले त्यत्रो क्लियर आउट गर्दा नि त्यसरी गोली प्रहार होइन, मास एकदम धेरै थियो बुझिन्छ होइन, पुलिसहरूलाई नि गर्न गाह्रो भएको थियो होला, तर उहाँहरूले पनि एउटा प्रोटोकलको हिसाबमा जुन प्रोटोकल पुलिसको प्रोटोकल हुन्छ उहाँले त्यो फलो नगरेर ताकी ताकी यहाँ पनि होइन कि सिधै टाउकोमा ताकेर बच्चा 17-18 वर्षको मान्छेहरूलाई त्यसरी ताकी ताकी हान्दाखेरि अलिकति नि चित्त दुखेन अरे। यो फर्स्ट
जो युवा अब नेपाल आमा बाँचोस्, नेपाल आमाले खुसीको सास फेरोस्, अब यत्रो वर्षसम्म देश लुटिएको छ, आमाको इज्जत जोगाउन आउँदै गर्दा टाउकोमा गोली खाएर मर्नु पर्यो, त्यसको पीडा हो तपाईँहरूलाई।
पीडा भएन त, किनकि यो 2 डेकेड्स भइसक्यो कि यो करप्सन करप्सन करप्सन। फर्स्टमा त ल ठिकै छ नि त, सबैले आएर काम छिटै गर्न त सक्दैन भनेर बिस्तारै टाइम दिने हो, प्रोसेस गर्न दिनुपर्छ। तर यो त अति भएन, 3जना 3टा मान्छे 3 टाउके तिनैचोटि राउन्ड गरेर यत्रो वर्ष उहाँहरू बाहेक को चाहिँ बन्नुभएको छ? नयाँ मान्छेले अपर्च्युनिटी पायो छैन नि त। जस्तो कि हाम्रो कोही नयाँ मान्छे आयो भने नि काम पनि गर्न नदिने, सबैजना भ्रष्टाचार भ्रष्टाचार भ्रष्टमाथि भ्रष्ट। एक त आफ्नो देश मात्रै आफ्नो धर्म पनि बेच्न थालिसकेपछि त हामी अब जेन्जी होइन,
जेनेरेसन जेड भनौँ न।
के भन्छ, हामी we are a very smart generation के। तर हामीले यो फ्रस्ट्रेसन देख्दाखेरि न अपर्च्युनिटी छ, न इन्कम ग्रोथ छ, न सबैजना जानुपर्ने भने गल्फ कन्ट्री होइन त। कोही आजसम्म एउटा युवा बसेर म यो कन्ट्रीमा बसेर पढ्न सक्छु भनेर क्वेसन मार्क गर्न थाल्छ कि 12 सिद्धेको पनि हुँदैन कि कहाँ जाने होला है, किनकि एउटा अपर्च्युनिटी, ल्याक अफ अपर्च्युनिटी। जस्तो कि स्कुल कलेज धेरै जस्तो नेताको हात छ कि त्यसमा कुनै न कुनै वेमा, जतिसुकै जे भने नेताको त्यो नगरिकन स्कुल पनि गर्न पाउँदैन। कुनै न कुनै वेमा स्कुल यत्रो यो आन्दोलनमा स्कुल जलाउनु पर्ने ठाउँ, गुरुकुल जलाउनु पर्ने ठाउँ होइन नि त। तर त्यसमा नि फ्रस्ट्रेसन छ नि त। कति चाहिँ स्कुलबाट पनि मान्छेहरू जति नै गर्न सके पनि त्यो फिस देखेर चित्त नबुझ्या होला।
होइन, जस्तो यही अघिल्लो सरकार विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी त शासक सत्ता छ, तानाशाह भइरहेछन्, भ्रष्टाचार पनि गरिरहेछन्, विभिन्न आरोप छ, अदालतमा पनि उनीहरूकै सिटिङ, पुलिस प्रशासन अख्तियार जहीँ तहीँ चल्यो। जुन किसिमले रिभोल्युसन भयो, धेरै अब 77जना हाराहारीमा अब जेन्जी युवाहरूले शहीद हुनु परेको छ होइन, शहीदको रगत अझै सुकेको पनि छैन, लास उठेको पनि छैन। एउटा परिवर्तनको फेजमा देश जाँदै गर्दा जुन जेन्जीहरू नि किन आक्रोशित हुनु परेको, अब देशै नबन्ने हो त, यो परिवर्तनले उपलब्धि पाउँदैन?
यो आकर्षित यो कसरी भयो भन्दाखेरि होइन, हाम्रो ट्याक्स यति, हामीले ट्याक्स त प्रत्येक घरबाट एक जोइन्ट फ्यामिली छ भने प्रत्येक घरबाट 3-4 जनाले ट्याक्स, एउटा मिडल क्लासको पर्सनबाट ट्याक्स, रेस्टुरेन्टमा जाऊ भ्याट ट्याक्स, इकोनोमिक ग्रोथ छैन, महँगाई नेपालमा त्यत्तिकै बढेको छ, रोजगारीको ठाउँ छैन, मान्छेले थोरै कमाएको छ त्यो पनि ट्याक्स तिर्न। त्यो हामीलाई अब पुस्ता त हाम्रो पुस्ताहरू हो नि त, अब त हामीले के त्यो ट्याक्स तिरेको बाफतमा आफ्नो देशमा केही परिवर्तन भए भए हामीलाई नि खुसी लाग्थ्यो होला कि ए ट्याक्स तिरेको छ, भइरहेको छ, त्यत्रो ट्याक्स तिरेको छ, रोड अझै नै खाल्टाङ खुल्टुङ भएर रोडले गर्दाखेरि कति हजारजना मान्छे वर्षौँमा यहाँ बित्नुहुन्छ होला होइन त। कहिले एक्सिडेन्ट भन्यो, कहिले पहिरो भन्यो, यति धेरै फन्डिङ आएको छ बाहिरबाट। रोड ट्याक्सले मात्र होइन कि जब अब आफ्नो पहिचानै बेचिन लागिसकेपछि मान्छे फ्रस्ट्रेट हुँदैन।
होइन, यो जुन जेन्जी आन्दोलनभन्दा अघिल्लो आक्रोश थियो र न त तानाशाह शासक विरुद्ध एउटा रिभोल्युसन विद्रोह भयो, यो विद्रोह पश्चात पनि अब तपाईँहरू डिप्रेसनमा हुने अवस्था चाहिँ कसले क्रिएट गर्यो त? अहिले त अब यो सरकारलाई सचेत गराउने, सही ट्र्याकमा हिँडाउने, जुन किसिमले अघिका व्यक्तिहरूलाई कारवाही गर्नु पर्थ्यो त्यतिखेरका प्रधानमन्त्री, गृहमन्त्रीदेखि सिडिओदेखि जसले निर्देशन दिएका थिए युवाहरू दमन गर्न, त्यो ट्र्याकमा लाउने बेलामा फेरि निराश हुनु परेको हो।
यो
अब तपाईँहरू पनि आन्दोलनले सफलता पाएन, त्यसो भए चुक्यो होइन?
निराश होइन, त्यो निराश पनि होइन, एउटा चित्त दुखाइ हो के जुन हामीले यत्रो गभर्मेन्ट क्रिएट गरेको छौँ, त्यो गभर्मेन्टले हामीले पहिलाको गभर्मेन्टबाट न्याय नपाएर अहिलेको गभर्मेन्टबाट न्याय पाउँछौँ कि भन्ने आशा थियो नि त। यत्रो दिन भइसक्यो। मेरो विचारमा है, म अरूको मलाई थाहा छैन, तर मेरो विचारमा मलाई चित्त दुखाइ छ कि यत्रो दिन भइसक्यो, किन किन कुरिरहनु भएको उहाँहरू? किनकि एभिडेन्स त्यत्रो छ, योभन्दा एभिडेन्स कति चाहियो उहाँहरूलाई? जस्तै कि पहिला जुन पनि ठाउँमा अहिलेको गभर्मेन्ट होइन है, पहिलाको गभर्मेन्टले जुन पनि ठाउँमा पुलिस प्रशासनमा नि अघि हजुरले जे भन्नुभएको थियो, त्यहाँ आफआफ्नो मान्छे लाउँदाखेरि अब न्याय खोज्न जानु अदालत जानु पऱ्यो, अदालतमा कसैको पार्टीको मान्छे छ भने त्यो केही नगरेको मान्छेलाई पनि फसाइन्थ्यो नि त। त्यो गभर्मेन्ट चाहिएको त्यो देख्दा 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 बच्चादेखि घरमा के भने न्युज पढ्यो त्यही करप्सन। आज अस्ति भर्खर एउटा केस थियो, एउटा जुन केपी ओलीको पार्टीको मान्छेले एउटा बच्चीलाई हानेर गएको थियो, एउटा क्लिप पनि भाइरल भएको थियो हजुर।
कोशी प्रदेशको मन्त्रीले, हजुर हजुर, गोदावरीमा।
अनि त्यो चाहिँ अनि उहाँले के भन्नुभयो, त्यो साधारण हो, त्यो केही पनि हुँदैन, त्यसले न्याय पाइयो त? पाएन नि त, होइन र? हामी त आम जनता, हाम्रो जुन अभिभावकको रूपमा हाम्रो नेपाल हेरिरहनु भएको छ, त्यसले त इच एन्ड एभ्री वानलाई सेम सर्कमस्टान्सेसमा हेर्नु पऱ्यो नि त। सबैजना एउटै हो भनेर हेर्नु पऱ्यो नि त। यो पार्टीको मेरो मान्छे हो, यसलाई चाहिँ यसले मान्छे मारे पनि राम्रो, अनि यो साधारण व्यक्ति योसँग केही छैन, यसले नमारे पनि यो गलत, त्यो भनेर भन्न मिल्छ त? त्यो त हामीलाई चाहिएको होइन नि त। अबको यो गभर्मेन्टले पनि भन्नु हुँदैन होला, टाइम दिनुपर्छ, किनकि भर्खर यत्रो आफ्नै देशमा आतङ्क मचिएको थियो, थोरै टाइम। तर मेरो क्वेसन चाहिँ अहिलेसम्म यो हत्यारा, पहिलाको हत्यारा सरकारहरूलाई, पहिलाको एक्स गभर्मेन्ट्सहरूलाई किन समातिएको छैन त? अझै नै यो मर्डरर्सहरूलाई यसरी खुलेआम हिँड्ने मौका किन दिइरहेको हामी?
उहाँलाई त सुरक्षा छ नि, अझै सेना प्रहरी अघि पछि छ, हरेक सुविधा छ नि, होइन र?
त्यही त, किन दिइरहेको छ? जस्तो कि हाम्रो यति फ्रस्ट्रेसन, हामीलाई पनि चित्त दुखाइ गरेर हामीले पनि एउटा जेन्जीको आन्दोलनकारीले हामी भएर फर्स्टै दिन त काहीँ हामीले तोडफोड गरेर आगो लगाइदिएको थिएन नि त। जब सुट आउट भयो, मान्छेको फ्रस्ट्रेसन, बच्चा आफ्नो आमा बाउले आफ्नो बच्चालाई यहाँ गोली लागेको देख्दाखेरि कति पीडा पर्यो होला कि एउटा
कोख रित्तिएको छ, भविष्य सिद्धिएको छ नि, होइन र? जेन्जीहरू आफ्नो छोराछोरी पुस्ताहरू मारिँदै गर्दा जो कलेज पढ्न निस्केको थियो, अब नेपाल आमा बचाउनको निम्ति भनिन्छ नि त, जन्म दिने आमा आफ्नो जन्मभूमि देश त बराबर हो भनिन्छ, त्यो बचाउन गयो, घर नफिर्किँदा कति अन्याय भयो होला, कति पीडा भयो होला, होइन?
जुन अनि त्यो क्रममा पनि अब हस्पिटलले शुद्ध शहीद घोषणा नगरिदिँदाखेरि कति पीडा पर्यो होला कि। मलाई एउटा केस थाहा पाएँ मैले अस्ति होइन, एउटा आमा, मलाई हस्पिटलको नाम चाहिँ मलाई ठ्याक्कै याद भएन, तर हस्पिटलमा आफ्नो छोराको डेड बडी लिन जान लाग्नु भएको थियो। त्यति बेला चाहिँ अब आमाको त अब यत्रो गर्दाखेरि शहीद नै त हो नि उहाँहरू, शहीद घोषणा गरिदिनु न भनेर हस्पिटललाई बिन्ती दिँदाखेरि हस्पिटलले हामीले शहीद घोषणा गर्न मिल्दैन भनिदिनु भयो कि। त्यो गर्दाखेरि झन् कति पीडा भयो होला। उसले त पुस्तैदेखि यो यसो एउटा केही काम गर्न लाग्यो भने पार्टीगत रूपमा घुमिरहनु पर्ने, एउटा पुलिसको रूपमा घुमिरहने, एउटा सानो काम गराउनु पर्ने, घुस खुवाउनु पर्ने, त्यो नगर्दा हामीलाई त नगरौँ जस्तो लाग्दा पनि त्यो नगरिकन नभइसकेपछि त मैले भने त यो मुभमेन्ट एउटा पहिल्यैदेखि बलिरहेको आगो थियो कि। अनि यो सोसियल मिडिया ब्यान भनेको त्यो आगोलाई पेट्रोलै थप्दा, घिउ पनि होइन कि पेट्रोल थपेर उ त्यो जस्तो कि करप्सन भइरहेछ, हाम्रो ट्याक्स यत्रो गइरहेको छ, अनि ट्याक्सबाट इन्जोयमेन्ट कसले गरिरहेछ? नेताको छोराछोरीहरूले गरिरहेको छ, हो कि होइन? हामी जस्तो युवाहरू गल्फ कन्ट्रीमा जान्छौँ काम गर्न, पढ्नलाई, उनीहरूको छोराछोरी गएर ब्रान्डेड गुची, लुई भिटन जस्तो अन्य ब्यागहरू भित्र छिर्छ, अनि एउटा साधारणको घरको मान्छेको छोराछोरी बाकसमा पनि फर्किन्छन् कि।
हाम्रा बाउ खाडीमा तेरो बाउ गाडीमा भन्ने आवाज आएको थियो, एउटा नेफो बेबी ट्रेन्ड पनि चलेको थियो, त्यही भएर होला सायद।
हो नि त, होइन? नेताको खल्तीमा 14 अरब अनि हामी युवा जति साउदी अरब भने जस्तो भएन त यो कुरा। यो जति पनि यो फ्रस्ट्रेसन हो कि मान्छेको पहिल्यैदेखि दबिरहेको फ्रस्ट्रेसन। हाम्रो आमा बुवाले ल ठिकै छ नि त भनेर चुप लाएर बस्नु भएको, यो कुरा म सिधै भनिदिन्छु। जस्तो कि हामीले, तर हामीले त
जस्तो ल बुवा आमाहरू अगाडिका एक्स पुस्ताहरू सोझा थिए, साझा थिए, झुक्काए। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो अहिले टेक्नोलोजीमा विद्रोह गर्छ हाम्रो पुस्ता भन्दै गर्दा संसार अहिलेको युवाहरू एआईमा चल्छन्। जसरी यी बुढाहरू, यी भ्रष्ट शासकहरू आइक्यूकै एउटा वातावरणमा हिँड्छन्, जनताहरूलाई दमन गर्छन् भन्दै गर्दा जेन्जी पुस्तामा चाहिँ क्यापेबल योग्य व्यक्तिहरू थिएनन् त शासन सत्ता चलाउनको निम्ति, सरकार चलाउनको निम्ति। जेन्जीहरू त एउटै पाएन नि त, पुरानै पुस्ताहरू गए, आइक्यूकै पुस्ताहरू गए, केपी शर्मा ओली भन्दा एक दुई वर्ष जेठो कान्छाहरू नै सत्ताको फेरिफेरीमा घुमे भनेपछि के उपलब्धि? तपाईँहरूसँग यो शासन सत्ता चलाउने हैसियत थिएन, जेन्जीहरूमा थिएन?
होइन, नभएको होइन, त्यो शासन सत्ता चलाउनु नभएको, हैसियत नभएको होइन, पोटेन्सियल नभएको होइन भन्दिनँ है।
तर जुन वेमा यो हाम्रो कन्ट्री तहसमहस भइसकेको थियो है यो सिनारीमा चाहिँ, किनकि एउटा सबैले अब जस्तो कि हाम्रो रामचन्द्र पौडेलले नि रेजिग्नेसन दिएको भए हाम्रो नेपालमा फरेन पावर्स आउने एकदमै हाई चान्सेस थियो। जस्तो कि विदेशको मान्छेहरूले, किन आजसम्म हाम्रो पृथ्वीनारायण शाहले योगदान गरेको देश, आजसम्म कलोनाइज नभएको देश, आजसम्म इन्डिपेन्डेन्स डे मनाउनु नपर्ने देश हो नि त यो त। यो अन्तर्कालमा ठ्याक्क रामचन्द्र पौडेलले रेजिग्नेसन दिएर हामीले गभर्मेन्ट फर्मेसन नगरेको भए बाहिरबाट 101% इन्टरनेसनल फोर्सेसहरू आएर टेक ओभर गरिदिन्थ्यो। किनकि प्रपर गभर्मेन्ट छैन, डिरेक्सन छैन, युनिटी छैन। किनकि बिचमा त के भन्दा आफ्नै नेपाली दाजुभाइ तथा दिदीबहिनीसँग झगडा पर्न थालिसकेको थियो
होइन, जस्तो अब त्यतिखेरको माहौलमा अब राष्ट्रपतिलाई रिजाइन गर्न लाएर सेनाले टेकओभर गरेर सङ्कटकाल लगाउँदा पनि त सरकार देश त बच्न सक्थ्यो नि। विदेशीले त्यति छिटै हाबी भइहाल्छ र योभन्दा पहिलाका रेभोल्युसनमा त तपाईँको सबै शासकहरूलाई सत्ताच्युत गरेकै हो नि, संविधान विघटन गरेको होइन र? त्यति आत्तिहाल्नु पर्ने हो र?
होइन। मेरो पर्सपेक्टिभमा आत्तिनु त पर्ने नै थियो होइन, किनकि मैले भने त्यो एउटा गभर्मेन्ट थिएन, एउटा युनिटी थिएन, आफ्नै दाजुभाइ तथा दिदीबहिनीसँगै युनिटी थिएन। एउटाको घरमा गएर तोडफोड गरेर चाहिँ त्यत्रो के भन्छ क्रिमिनल्स जेलबाट निस्केको छन् होइन र। त्यति बेला त डर आर्मीले नगरेको होइन नि त, आर्मीले त सक्दो छ प्रोटेक्सन दिएको। अब कोही कोही आर्मीसँगै भड्किरहेको थियो कि थिएन आर्मी।
प्रोटेक्सन त आर्मीले त्यतिखेरका शीर्ष नेता, प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूलाई पो उद्धार गरो, सिक्योर गरो, बचायो त। यही सिंहदरबार त बचाउन सकेन, दुईटा गुल्मभित्रको त्यत्रो धरोहर नेपालको स्तम्भ।
यस्तो यो सिंहदरबार जस्तो कि जति
सेनाले चाहेको भए त बचाउन सक्थ्यो नि, अदालत, सिंहदरबार, संसद भवन।
मेन पोइन्ट होइन, यो सबै भ्यान्डलिजम भएको हो कि। जस्तो कि मैले एउटा इन्टरभ्यू देखेको थिएँ, there was a गाई, म नामै तोकेर भनिदिन्छु, विष्णु ढुङ्गेल, माओवादीको मान्छे, एक्स स्टुडेन्ट ल नेपाल ल क्याम्पसमा।
ल क्याम्पसको सोभिल सभापति भन्ने न्युजहरू आएको थियो।
उहाँले के भन्नु, अब हामी अदालत जलाउन जान्छौँ किनकि भ्यान्डलिजम त भएको छ नि त। ल उहाँ पनि ल जेन्जीको त्यसमा हुनुभयो अरे। त्यत्रो पहिला यो जुन हामीले आवाज उठाएको थियौँ नि, यो कुनै केही ब्यान गरेर केही गरेर होइन कि स्टप करप्सन नो करप्सन भनेर उठाएको। यो उठाउँदा उठाउँदा यति फ्रस्ट्रेट भयो कि गभर्मेन्टले सोसियल मिडियै ब्यान गरिदिनु पर्यो कि, किनकि त्यो रियालिटीलाई दबाउन खोजेको हो कि।
भ्रष्टाचारहरू लुकाउन खोजेको, जुन अहिलेका जनताहरू सचेत भइसके होइन, टेक्नोलोजीमा विश्वास गर्छन्, न्युज पढ्छन्, एजुकेटेड छन्, नेताका करतुतहरू त पाइला पाइलामा थाहा पाउने भए भन्ने हिसाबले सामाजिक सञ्जाल ब्यान गर्न खोजे, त्यही त होला नि होइन?
हो हो, त्यही नै हो। त्यो नभइकन किन त्योभन्दा अगाडि ब्यान गर्नु परेको थिएन। जब हामीले आवाज उठाउन थाल्यो, जब वर्ल्डभरि यो कुराको हल्ला पुग्न थाल्यो, नपुगेको होइन, पहिल्यैदेखि सबैले स्टेटमेन्ट दिइराख्नु भएको, कहाँ कहाँको प्रधानमन्त्री जस्तो कि डोनाल्ड ट्रम्पले दिनुभएको छ, धर्म परिवर्तन गर्न र फेडरलिजमको लागि युएसबाट फन्डिङ आउँछ। हाम्रो नेपाल यस्तो ट्रेडिसनल वेमा, कल्चर वेमा यति रिच छ, त्यो कल्चरलाई दबाएर धर्म परिवर्तन गराउने मान्छेभित्र छिरेन हो कि होइन? त्यो मलाई मात्र होइन, धेरैजनालाई देख्दाखेरि खिन्न लाग्छ होला। कुन कुन कल्चर, सबै कल्चरलाई रेस्पेक्ट गर्नुपर्छ होइन,
बहुभाषी बहुसंस्कृति होइन, हरेक धर्म जात जाति हुँदा पनि एउटा हार्मोनी त कायम थियो, त्यसलाई विखण्डन भयो भन्ने कुरा।
सबैलाई गर्नुपर्छ। हो, जुनै कल्चर जहाँ जस्तो भए पनि सबैलाई सम्मान त्यति नै दिनुपर्छ। तर हाम्रो एउटा मौलिक धर्म थियो नि, जुन त्यो धर्मलाई आएर के भन्छ तहस नहस पारे भन्छु कि कतिजना त्यो देख्दाखेरि मलाई कस्तो दुःख लाग्छ कि अब आफ्नै घर छेउछाउको छिमेकीले कहिलेकाहीँ 5000, एक बोरा चामल भाडाको लागि आफ्नो धर्म परिवर्तन गर्नु पर्दाखेरि देशको हालत कस्तो भइसकेको रहेछ त।
होइन, बाहिरी आवरण छिनिकको लागि चेन्ज गरे पनि मन परिवर्तन होला र त्यति सजिलै?
यस्तो हो नि त, स्थितिले गर्दा हो कि। जस्तो कि मैले अघि नै पनि भने, एउटा इकोनोमिक ग्रोथ छैन नेपालमा, आम्दानीको सोर्स छैन, कसरी चलाउने? अब चोर्नु भएन, लुट्नु भएन, कोही कोहीले गर्दाखेरि it's a different part of the scenario। तर कोही कोही सबैले त गर्न सक्ने क्षमता छैन नि त त्यो। अनि बाहिरको मान्छेहरू आए, तपाईँ धर्म परिवर्तन गर्नु, यो मैसँग भएको कुरा हो है। म बाटोमा हिँडिरहेको थिएँ, मलाई एकजनाले आएर तपाईँ धर्म परिवर्तन गर्नु, तपाईँलाई यस्तो फेसिलिटिजहरू हुन्छ है भन्दाखेरि मलाई कस्तो चित्त दुखेको थियो कि। हुन त मसँग मलाई पुग्ने मसँग मेरो बुवा उहाँले दिइरहनुहुन्छ, तर नपुग्नेहरूले त बाध्यताले गर्नु परेको हो नि त। ए ल यहाँ गइसकेपछि त यहाँ मेरो एक दुई छाक भयो नि खानेकुरा मैले खान पाउँछु है, एक दुई छाक भए पनि मैले केही गर्न पाउँछु, यति पैसाले मैले केही लगाउन पाउँछु, मेरो छोराछोरीले केही लगाउन पाउला कि भनेर धेरै जस्तो त यो गाउँघरमा भएको छ। नहुनु पर्दैमा काठमाडौँमा नि आइसकेको रहेछ। जस्तो कि म एउटा जेनेरेसन, म जेन्जी भएको कारणले म यो बोलिरहेको। हाम्रो पशुपति विकासमा सचिव is a Christian गाई के। अब आफ्नो आफ्नो जस्तो कि मैले भने सबै धर्मलाई सम्मान छ। अब म चर्च एज ए हिन्दू म चर्च गइसकेपछि त मैले त त्यहाँ फादरले के भन्नुहुन्छ त्यो फलो गर्ने हो नि त। म हिन्दूले मनमानी त गर्न मिल्दैन नि, चर्चमा जाउँ कि मस्जिदमा जाउँ कि गुरुद्वारामा जाउँ कि जहाँसुकै गए पनि उनीहरूको प्रोटोकल हुन्छ, त्यो मैले सम्मान गरेर फलो गर्नुपर्छ। तर जुन हाम्रो यस्तो सनातन पशुपति जस्तो क्षेत्रको ठाउँमा क्रिस्चियन मान्छे भन्दा क्रिस्चियन मान्छेले कसरी विकास गर्छन् त? नगर्ने पनि भनेको होइन, तर पशुपति क्षेत्रमा मैले केही विकास देखेको छैन। म एक दिन पानी परिरहेको थियो, पशुपति म दर्शन गर्न गएको थिएँ, दुईजना विदेशको मान्छेहरू टुई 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 आउनुभयो, त्यही नै जुत्ता लगाएर भित्र आएको होइन, त्यो पशुपतिको ठ्याक्क गेट बाहिर, not the बाहिर, मेन गेटभन्दा अलिकति बाहिर, जुन भित्र त टुरिस्टहरूलाई अलाउड छैन, तर अलिकति बाहिर जुत्ता किन? मैले गार्डलाई गएर सोधेँ होइन, अनि हामीलाई नभन्नु, पशुपति विकास के केन्द्र हो कि केमा गएर सोध्नु भनेर।
पशुपति क्षेत्र विकास कोष।
हजुर, त्यहाँ गएर अनि मैले भनेको हामी हाम्रो यस्तो पवित्र ठाउँमा किन अब उनीहरूको ठाउँमा जाँदाखेरि हामीले जे हो त्यही उनीहरूको धर्मलाई रेस्पेक्ट गरेर त हामीले त फलो गरिदिनु पऱ्यो नि त। जानु पनि हामीलाई छ, अनि हामीले मनमानी गरेर उनीहरूको, do you really think anyone will allow आफ्नो धर्मलाई डिसरेस्पेक्ट गरेको?
तर यही संविधान जोगाइसकेपछि जुन किसिमले जेनजीहरूको विद्रोह थियो, भ्रष्टलाई लखेट्ने, रिप्लेस गर्ने होइन, राइट म्यान राइट प्लेसमा ल्याउने भन्दै गर्दाखेरि तिनै राष्ट्रपति यही संविधान जोगाएपछि के अर्थ भयो र? जुन तिनै भ्रष्टहरूको संसदले काङ्ग्रेस, एमाले, माओवादी समथिङ जो कोहीले त बनाएको चुनेको राष्ट्रपति होइन, केही परिवर्तन हुन्छ त अब?
परिवर्तन त होला, म हुन्छ नि भन्दिनँ, हुँदिनँ पनि भन्दिनँ, किनकि यो सर्टन पिरियडमा 6 महिना, 6 महिना त 6 महिना त कुर्ने होइन हामी। त्यो अन्तरालमा एउटा न एउटा डेभलपमेन्ट त गरेर देखाउनु पऱ्यो नि त। यस्तो सबै अब ल यत्रो यत्रो खरबौँ लोन लिएको छ वर्ल्ड ब्याङ्कबाट, यत्रो फन्डिङ आउँछ,
28 खर्बभन्दा माथि पुगिसकेको छ नि देशको लोन त।
कति ट्रिलियन डलर्स त्यत्रो लिँदाखेरि आजसम्म एउटा विकास भए देख्दिनँ। अब उहाँहरूको बजेट त 19 खरब हो कि कति खरब छ अरे नि त हाम्रो
18 खर्ब हाराहारी।
एक वर्षको एनुअल के भन्छ पैसा बजेट त हाम्रो नेपालको लागि बजेटभन्दा बाहिर गएर पैसा लिएको छन् होइन।
बजेट।
त्यो त्यत्रो बजेट बाहिरबाट पैसा लिँदा नि किन आजसम्म एउटा कहिलेकाहीँ कुनै ठाउँमा त पानी खान दुःख हुन्छ, कहिलेकाहीँ त्यो ब्रिज त्यो झोलुङ्गे पुल सुद्धा बनाएन, त्यो बच्चाहरूलाई कति गाह्रो होला यसरी डोरीमा झुन्डिँदै त्यो खोला तर्न।
त्यो त कर्णालीमा झरेर मर्नु परेको छ नि, तुइनमा झुन्डिँदा झुन्डै चुडिएर।
अनि त्यत्रो त्यत्रो पैसा खाँदाखेरि अबको सरकारले पनि त्यो यस्तो मेन इम्पोर्टेन्ट अहिले हामीलाई त्यो फाल्तुगत रूपमा गएर यो विकास गर्नुपर्छ भन्ने छैन कि, जुन मेन मेन चाहिने अहिले तत्कालै चाहिने विकास छ नि त्यो प्रोभाइड गरिदिनु पर्यो कि। त्यो प्रोभाइड गरेन भने हामीलाई पनि खिन्न लाग्दैन, हामीले यत्रो गऱ्यो।
तर जेनजीहरूको माग कसरी पुरा भयो त? अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनिएको थियो, जुन अर्थतन्त्रकै कुरामा तपाईँ खुलेर बोल्नुभयो, देश विकास भएन, बजेटिङका कुरा पनि गर्नुभयो, अझ नेपालको यो खर्चको बोझ भनेको सङ्घीयता होइन खारेज भनिएको थियो, त्यो पनि भएन। भनेपछि अब अहिले फेरि केही जेन्जीहरू जुन सुदन गुरुङहरू त जेन्जीको प्रदेश प्रमुखै तोक्न थाले भनेपछि के परिवर्तन पायो त? अब नेपालको अर्थतन्त्रले कसरी धान्छ फेरि?
यो यस्तो हो, सबैको समय त आउँछ नि त।
अह।
त्यो समय आइसकेपछि हामीले हाम्रो पुस्ताले यत्रो वर्ष रोकेन, हामीले एउटा सर्टन टाइममा हामीले त्यो पासै पलट्दा भन्नु पऱ्यो नि त, हो कि होइन?
उम्,
यो कसैले गर्न नसकेको कुरा हाम्रो जेनेरेसनले गर्न सक्दाखेरि हामीले पनि यसरी सिनारी हेर्दाखेरि अब कतिजनालाई के भन्छ देश खतरामा छ, कतिजनाले क्यान्डिडेट अब जस्तै कि हामीले बालेनलाई बनाउने भनेर शुद्ध आवाज उठेको थियो धेरैवटा जनताको, तर बालेन आफै नमान्नु भएको, म अहिले बन्दिनँ किनकि इन्टर गभर्मेन्ट बनिसकेपछि त फेरि गभर्मेन्ट त लड्न पाइएन नि त।
उम्, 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 उम्,
अनि उहाँले आफै सजेसन दिनुभयो कि सी is the best भनेर।
उम्,
तर कुनै कुनै वेमा सब कोही पनि बेस्ट त हुनुहुन्न होला होइन, कुनै कुनै वेमा उहाँहरूले नि पहिला पास्टमा केही गल्ती गर्नुभएको छ कि भनेर मलाई त्यो पनि लाग्छ है।
उम्। अनि इतिहास कोट्याउँदै गर्दा दुधले नुहाए जस्तो शुद्ध त को होला र?
कोही हुँदैन।
मानवमा स्वार्थ हुन्छ, काहीँ न काहीँ त चुक्छ नि। तपाईँकै पनि विगत कोट्यायो भने केही न केही कमजोरी भेटिएला, मेरो पनि भेटिएला, तर अब ठाउँमा पुगिसकेपछि नगरे पनि नबिगारुन् भन्ने चाहना चाहिँ हुन्छ नि त, होइन?
त्यही त।
उहुँ,
ल यस्तो भ्रष्टाचार काहीँ नहुने भन्ने छैन कि, दुनियाँको जुनैसुकै ठाउँमा गए पनि भ्रष्टाचारै नभएको कन्ट्री कुन चाहिँ होला र?
उहुँ,
त्यहाँ धेरै थोरैको कुरा मात्र हुन्छ के, धेरैमा हाम्रोमा त ओभर एक्सट्रिमली भएर ओभरली एक्सट्रिम, अब कतिवटा कन्ट्रीमा नहुनेको कुरा होइन के, ओभरली एक्सट्रिम जस्तो कि फिलिपिन्स पनि ओभरली एक्सट्रिम वेमा फ्रस्ट्रेट भएर फिलिपिन्समा नि जेनेरेसन हाम्रो जेन्जी निस्केको हो कि होइन बाटोमा, नो मोर करप्सन भन्।
उहुँ, अह। चलिरहेको छ नि जेन्जीमा त वार चलिरहेको छ अहिले, जेन्जी वार छ फिलिपिन्समा।
जस्तो कि नेपाल इन्डियामा शुद्ध नेपालमा भइसकेपछि जेन्जीहरू उत्रेर नो करप्सन भनेर फर्स्टमा पटनामा पनि भएको छ, अन्य कति उत्तर प्रदेशमा शुद्ध नै आक्रमण गर्न त्यो रिस सबैले एकजनाले गरिसकेपछि अर्कोको हौसला बढ्ने त हो नि, किनकि राइटलाई राइट रङलाई रङ भन्न त जान्नु पर्यो नि त।
उम्, उहुँ। होइन, यतिको क्यापेबल हुनुहुन्छ, योग्य हुनुहुन्छ, समाज बुझ्नु भएको छ, अर्थतन्त्र बुझ्नु भएको छ, नेपालको धर्म संस्कृति पनि सबै नजिकैबाट निहाल्नु भएको छ। अघि जुन तपाईँले भनेको मैले सुन्दै गर्दा एनालाइसिस गरेँ, म पनि क्यापेबल छु, जेन्जीको प्रतिनिधित्व गरेर सरकारमा जान्छु, एउटा मन्त्रालय हाँक्न सक्छु भन्ने माग चाहिँ किन राख्नु भएन तपाईँले?
यसो हो, मैले माग राखेर मैले पाइ त हाल्दिनँ नि त, त्यसको लागि पनि एउटा केही न केही त योगदान त दिनु पर्यो नि त नेपालको लागि।
उहुँ, उहुँ, उहुँ,
भन्ने बित्तिकै मैले म आज हिजो आएको मान्छे आज आएर म प्रधानमन्त्री हाँक्छु भनेर त मलाई कसैले दिँदैन नि त।
उहुँ।
मैले त होइन यस्तो आँट होइन, आँट आउने र नआउने होइन, यस्तो आँट आउने होइन नि,
आँट आएन त्यसो भए होइन, म हाँक्न सक्दिनँ भन्ने भयो होइन। जेन्जीमा पनि त्यति विचलित मन, डर, त्रास, एउटा युवा जोस जाँगर भएर त यत्रो तानाशाहलाई सत्ताच्युत गरियो होइन। जतिसुकै तानाशाहको पनि शासन सत्ता भनेको जनता पैँतालोमा हुन्छ होइन, त्यसलाई जनताले पनि जसरी पनि विस्थापित गर्छन्, जनताको पैँतालोमा हुन्छ नि त शासकहरूको पनि शासन सत्ता, देखाइदिए तागत, त्यो तागत किन चुक्यो, किन डराउनु भयो तपाईँ?
यसो सुन्नु है, डराएको होइन, कोही पनि कोहीसँग डराउँदैन के, सबैसँग एउटा न एउटा भित्र रूप व्यक्तिगत रूपमा म यो गर्न सक्छु भन्ने क्यापेबिलिटी हुन्छ, पोटेन्सियल हुन्छ के, इभन मैमै छ।
अँ, अँ, उहुँ, उहुँ,
तर म गएर म गर्छु भनेर मैले किन नसकेँ भन्दा मैले आजसम्म यो कन्ट्रीलाई केही योगदान गर्न पाएको छैन कि। मैले आजसम्म म भर्खरै कति चाहिँ भएर म यसरी निस्किन थालेको होइन त, मैले भर्खरै आएर भर्खरै केही गर्छु, मेरो पनि एउटा माइन्डसेट बनाउनु, एउटा रोड म्याप नभइकन म छु भनेर गएर त हुँदैन नि त।
उहुँ, उहुँ, त बङ्गलादेश यहाँ सुन्नु न, बङ्गलादेशमा पनि त जेन्जीहरू 24-25 वर्षकै जुन त्यहाँको अन्तरिम सरकार प्रमुख युनिस त अलि नोबेल पुरस्कार विजेता हुन्, अब बहुवृद्धै हुन्, ठिक छ, एक्स जेन्जी नै हुन्।
एउटा प्रपर
25-26का युवाहरू पनि त आए नि त आन्दोलनबाटै उदाएर, तपाईँहरू पनि जाग्नु पर्थ्यो क्या।
होइन, नजागे होइन। जस्तो कि म मेरो पर्सपेक्टिभबाट, मलाई अरूको थाहा छैन, म मेरो आफ्नो कुरा भन्दैछु। म नसक्ने मान्छे पनि होइन भन्दिनँ कि, तर यो यस्तो यो कन्ट्री।